नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। केही दिन यता वर्तमान सरकारको कानुन मन्त्री चर्चामा हुनुहुन्छ। चर्चाबाट बिस्तारै विवादमा यो विषय परिणत भएको छ। एउटा स्कुलमा उहाँले गएर सम्बोधन गर्नुभएको थियो र त्यो सम्बोधनमा एउटा वाक्य परेको छ कानुन मन्त्रीको, र कानुन मन्त्रीले बोलेको त्यो वाक्य अहिले जताततै चर्चाको र त्यसपछि विवादको विषय बनेको छ र त्यसमा उहाँले क्षमा याचना पनि गरिसक्नु भएको छ। एक हिसाबले हेर्ने हो भनेदेखि यो विषय अब रात गई बात गई जस्तो देखिन्छ, तर कानुन मन्त्री जस्तो मानिसले समग्र महिला या युवतीहरूमाथि आक्षेप लाग्ने गरी यसरी बोल्न मिल्थ्यो कि मिल्दैन थियो, यो प्रश्न चाहिँ जीवितै रहेको छ। आजको अङ्कमा हामी मूलत कानुन मन्त्रीले किन यस्तो कुरा बोल्नुभयो होला त, र यो बोल्नुको पछाडिको कारण र तर्कहरू या प्रमाणहरू पनि के हुन सक्छन् त, आज हामी त्यस विषयमा कुराकानी गर्नेछौँ र यससँगै सरकारको गतिविधिको बारेमा पनि प्रवेश गर्ने नै छौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ वर्तमान सरकारको कानुन मन्त्री शेरबहादुर तामाङ। स्वागत छ यहाँलाई।
नमस्ते।
तपाईँसँग सङ्गत पनि छ, कुराकानी पनि हुन्छ, मानिस भद्र लाग्छ, कुराकानी नै मिठो गर्नुहुन्छ। अस्तिको सम्बोधन त फेरि त्यस्तो खालको छैन। तपाईँ चिप्लिनुभयो कि भावनामा बग्नुभयो कि कसैले तपाईँलाई यति त बोलिदिनुहोस् न भनेर लगाए?
सम्बोधनको सबै अंश हेरेँ मैले पनि दोहोऱ्याएर, काहीँ म चिप्लेँ कि काहीँ मैले भावनामा बहेर बोलेँ कि भन्ने ढङ्गले मैले पनि धेरै पटक त्यो क्लिप्सलाई हेरेँ। त्यहाँ हेर्दाखेरि मैले क्याटेगोरिकल्ली भनेको छु, मैले सुनेको छु भनेर सुरुवात गरेर त्यस पछाडि केही शब्दहरू परेको छ र मैले सुनेको छु र सुनेको आधारमा भन्न मिल्ने कि नमिल्ने अर्को प्रश्न हुनसक्छ। त्यस कारणले भन्न नमिल्ने र त्यस्ता शब्द प्रयोग गरिनु हुँदैन थियो भन्ने मलाई पनि लाग्यो।
अहिले पनि त्यो सुनेकै आधारमा तपाईँले त्यो कुरा भन्नुभयो,
अहिले चाहिँ के तथ्यहरू अब म आममा जस्तो मैले त्यहाँ व्यक्त गरेको भावनाले आमलाई जुन असर पर्न गएको छ त्यसप्रति त मेरो वास्तवमा मैले एपोलोजी वास्तवमा गरेको छु, एउटा क्षमा पनि मागेको छु।
माग्नु भएको छ।
तर मैले
त्यो क्षमा म एकछिन क्षमामा जान्छु है।
अझै तपाईँलाई म क्लियर गर्न चाहन्छु, त्यो शब्द बोलाइले आमलाई जुन असर पर्न गयो, चोट पर्न गयो, हो त्योप्रति मेरो क्षमा हो। तर यस कारणले कानुन मन्त्रीलाई आलोचना गरेको कारणले आज भइरहेको हिंसा अन्त्य भयो? विदेशमा काम गर्न गएका चेलीहरूमाथि परेको हिंसा अन्त्य हुन्छ? नेपालमा भइरहेका हाम्रा महिला दिदीबहिनीहरूप्रति भइरहेको हिंसा अन्त्य हुन्छ त? त्यो क्वेसन त जीवितै छ। त्यस भएको कारणले हिंसामुक्त समाज, हामीले वास्तवमा महिला हिंसा मुक्त समाजको परिकल्पना हामी गरिरहेका छौँ। त्यसो हुँदा पढ्न गएका होस्, काम गर्न गएका होस्, विश्वको जुनसुकै कुनामा गएका नेपालीहरू सुरक्षित हुनुपर्छ, हिंसामा हुनु हुँदैन। हाम्रो आशय त्यो पनि हो।
त्यो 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 त्यो
त्यसो भएको कारणले मैले भन्न खोजेको कुरा के हो भने त्यही प्रसङ्गसँग जोडेर
हो होइन, म त्यसमै आएँ। तपाईँको विज्ञप्ति पनि मैले पुरा पढेँ।
हजुर
विज्ञप्ति पढेपछि त्यहाँ चाहिँ क्षमा याचना गरिएको रहेछ, त्यो पर्न गएको चोटप्रति चाहिँ म क्षमा चाहन्छु भनेर। तर वाक्य चाहिँ के प्रयोग गर्नुभएको रहेछ त्यसभन्दा अगाडि भने, नेपाली छात्राहरूले बङ्गलादेशमा भोग्नु परेका केही समस्यालाई मैले उजागर गरेको हो भन्नुको मतलब त तपाईँ आफ्नो भनाइमा त अडिग हुनुहुँदो रहेछ फेरि।
केही मैले तत्कालीन अवस्थामा जति बेला मैले भोइस बोलिरहेको थिएँ, भोइस बोल्नु अगाडिको शब्दमा मैले सुनेको छु केही भनेर मैले सुरुवात गर्दा थियो भने यो यति धेरै कन्ट्रोभर्सियल हुँदैन थियो। मैले बोलेको शब्दले केही भन्ने शब्द एउटा शब्द नपर्नको कारणले सायद घुमाएर बोल्न जानिन होला, त्यस कारणले यो यतिको तहमा एउटा कन्ट्रोभर्सियल स्थिति त बनेकै हो।
हो।
त्यसैले केही त छ, केही जस्तो बङ्गलादेशमै पढिरहेको एकजना चाहिँ हाम्रो छात्रा, हाम्रो एकजना छोरी आत्महत्या किन गरी, यसको त छानबिन गर्नै पर्छ, उसको अभिभावकले गरोस् भनेर उजुरी पनि त दर्ता गरेको देखिन्छ। त्यसो भएको हुनाले अरू पनि त कतिपय घटनाहरू हाम्रा वास्तवमा दिदीबहिनीहरू कतिपय काम गर्न गएका छन्, कतिपय पढ्न गएका छन्। हिंसा नभइकन फर्किने प्रतिबद्धता, हिंसा नभइकन फर्किने 100% सुरक्षित फर्किन्छन् भन्ने कसैले हामीलाई अहिले बताउन सक्छ? आज अरबमा काम गर्न गइरहेका हाम्रा दिदीबहिनीहरू वास्तवमा त्यहाँ हिंसामा परेर
तपाईँले चाहिँ यो तपाईँले यो बोलेको चाहिँ बङ्गलादेशमा पढ्न, डाक्टर पढ्न गएका युवतीहरूको हकमा भन्नुभएको कि काम पनि गर्न गएका जस्तो अरबमा इजरायलमा जाने जो महिलाहरू छन् त्यसको लागि पनि भन्नुभएको?
वास्तवमा हामी नेपाली, मैले फेरि पनि के जोड दिएको हो भने विश्वको जुनसुकै कुनामा बसे पनि हिंसामा पर्नुहुन्न, सुरक्षित गन्तव्यमा पुग्नुपर्छ।
त्यो त्यसमा त विमति भएन, यसमा त विमति नै रहेन।
यो यसमा विमति रहेन। जहाँसम्म मैले त्यति बेला खास गरी जुन स्कुलको कार्यक्रम थियो र त्यहाँ पास आउट भएका एसएलसी पास आउट भएका विद्यार्थीहरूलाई सम्बोधन गरिएको थियो र उहाँहरूलाई मैले के भन्न खोजेको हो भने नेपालमा भोलि +2 पढ्ला, 11-12, 11-12 पढे पछाडि नेपालमा कुनै राम्रो एउटा शिक्षा पढाउन भन्दाखेरि तपाईँहरूलाई कलेज छैन, यहाँ तपाईँहरूलाई पुग्ने पर्याप्त कलेज छैन, केही साथीहरू कलेज खोल्नुहुन्न भनेर प्लेकार्ड बोक्दैछन्, त्यसले तपाईँहरूले पढ्न कलेज यो मुलुकमै बन्नुपर्छ, मेरो आशय त्यो थियो। र जो यहाँ नपाएको कारणले, यहाँ पढ्न नपाएको कारणले विदेशमा पढ्न गए नि हो, तिनीहरू काहीँ न काहीँ हिंसाको शिकार हुन सक्छन्।
तिनीहरू चाहिँ
र हो त्यहाँ केही, मैले केही भन्ने शब्द अर्थात् कुनै यस्तो घटना पनि छ भन्ने हिसाबले बोल्न नसक्दाको कारणले त्यहाँ चाहिँ अलिक कन्ट्रोभर्सियल भएकै हो।
त्यहाँनिर चाहिँ तपाईँको पुरुष मानसिकता बोलेको हो कि ताकि के हुन्छ नि महिलाहरू चाहिँ घरबाट बाहिर गएपछि शोषित हुन्छन्, पीडित हुन्छन्, खास गरी उनीहरूमाथि यौन हिंसा हुन्छ भन्ने एउटा पुरुष मानसिकता छ नि।
यो त अहिले प्रचार गर्ने साथीहरूको नि पुरुष मानसिकता हो, जो प्रचार गरिरहनु भएको छ नि मैले यस्तो बोल्यो भनेर, मैले यौन हिंसा हुन्छ त्यहाँ शब्द प्रयोग गरेकै छैन,
तर तपाईँले प्रयोग गरेको शब्द चाहिँ के छ भन्दाखेरि उनीहरूले आफ्नो अस्मिता नलुटाइकन भन्नुभएको छ क्या।
त्यो शब्द पनि त्यहाँ मैले फेला पारेको छैन।
हामीले फेला पार्यौँ नि।
शरीरको कुरा गरेको छु, अङ्गको कुरा गरेको छु, अङ्ग अरू पनि अङ्ग सुम्पिनु पर्ने हुनसक्छ, त्यसो भएको कारणले त्यो शब्दले यौन हिंसामै पर्यो भन्ने वाक्य त्यहाँ फेला पर्दैन। यदि राम्रोसँग गइरहेर त्यो वाक्यलाई उ गर्ने हो, फेरि पनि मेरो जोड के हो भने जुन वाक्य प्रयोग भयो वाक्यप्रति नै मेरो पनि वास्तवमा समर्थन रहेन, त्यस कारणले त मैले त्यो वाक्यप्रति होइन, त्यो वाक्य मैले फिर्ता लिएँ र त्यो वाक्यबाट पर्न गएको असुविधा चोटप्रति मैले क्षमा याचना त्यस कारणले गरे हो।
यहाँनिर चाहिँ ठ्याक्क सन्दर्भ के पर्यो भने एकजना निजी व्यवसायीले चाहिँ नि बङ्गलादेशकै उदाहरण दिएर यसरी चाहिँ नि चेलीबेटीमाथि दुर्व्यवहार हुन्छ, उनीहरू चाहिँ नि आफ्नो अस्मिता नलुटाइकन सर्टिफिकेटै पाउँदैनन् भनेर भनेको विषय नै बवाल भइराखेको थियो। तपाईँ कानुन मन्त्रीले पनि ठ्याक्कै त्यसमा जोड दिँदाखेरि चाहिँ
त्यो प्रसङ्ग चाहिँ मैले वास्तवमा त्यति बेला त्यो भइरहेको, किनभने हामी अन्य काममा व्यस्तता नै हुन्थ्यौँ र त्यो व्यस्तताको कारणले कसले के बोलियो, के कालका कुराहरू आइरहेका थिए भन्ने कुरा त त्यो प्रसङ्ग मसँग त मैले त त्यो प्रसङ्ग जोडिएको थिएन, तर पछि प्रसङ्ग यस्तो पनि थियो है भनेर जोड्न आए पछाडि चाहिँ मैले पनि अलिकति चाहिँ त्यसको अध्ययन गर्ने स्थिति चाहिँ बन्यो।
त्यो अध्ययन गर्दाखेरि ती निजी व्यवसायीको र तपाईँको बोली चाहिँ ठ्याक्कै मिल्यो। फेरि
सायद त्यस कारणले पनि अलि बढी यसलाई भाइरल बनाउनलाई मद्दत पुगेको होला।
तपाईँलाई त्यो निजी व्यवसायको प्रभाव त परेन?
अब निजी व्यवसायी भन्नाले के, उनी के को व्यवसाय गर्छन् मलाई थाहा छैन। अब मेडिकल कलेज सञ्चालक हुन् भने मेडिकल कलेज सञ्चालक पनि होइन जस्तो लाग्छ होइन, जुन अहिले चर्चामा आइरहेको छ, र कुनै हस्पिटल सञ्चालक चाहिँ हुनसक्छ होला भन्ने मेरो अनुमान हो। तर हामी मेडिकल सञ्चालक के अरे मेडिकल हस्पिटल सञ्चालक त मेडिकल कलेज सञ्चालक भन्ने ढङ्गले प्रचार गरिरहेको मैले पाएको छु। जहाँसम्म मैले फेरि पनि के जोड दिएको भने मेरो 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 भनाइमा
मतलब ती अस्पताल सञ्चालकको बोलीको प्रभाव जानिदो नजानिदो ढङ्गले तपाईँलाई पर्यो?
मैले बोलिसके पछाडि उनको पनि बोली यस्तै थियो भनेर त्यहाँ सँगै क्लिप्स हालेर प्रचार गरेपछि चाहिँ त्यो कतै तारतम्यता मिलेको हो कि भन्ने ढङ्गले प्रचार गर्नुमा पर्याप्त आधार देखिन्छ।
अब म तपाईँको श्रीमतीलाई पनि चिन्छु, संविधान सभामा सदस्य हुनुहुन्थ्यो, महिला ककसको संयोजक पनि हुनुहुन्थ्यो, अहिले प्रदेश नम्बर 1 मा हुनुहुन्छ जस्तो लाग्छ मलाई, विधायक हुनुहुन्छ जस्तो लाग्छ। तपाईँको यो अभिव्यक्ति भाइरल भइसकेपछि चाहिँ उहाँको भनाइ के छ?
यो चाहिँ के हो भने वास्तवमा कहिलेकाहीँ यस्तो हुँदो रहेछ, इत्तफाक हुन्छ हिन्दीमा होइन। अब कहिलेकाहीँ यस्तै टाइमिङ हो। यो टाइमिङ चाहिँ के हो भने म आफै वास्तवमा अघिल्लो संविधान सभामा 70 पछिको संविधान सभामा महिलाका अधिकारका बारेमा त्योभन्दा अगाडिको 64को संविधान सभामा उषाजीले त्यसको नेतृत्व गर्नुभयो, महिला ककसको पनि अध्यक्ष हुनुभयो।
हो,
तर जब 70मा म आएँ र 70मा आएपछि त्यही इस्युलाई फेरि निरन्तरता दिँदै त्यसको पनि निरन्तर आफूले पनि फलोअप गर्दै वास्तवमा त्यतिखेर 64मा चाहिँ महिला अधिकारसँग जोडिएका कतिपय इस्युहरूलाई फेरि पनि अब संविधान सभामा संविधान बनाउने बेलामा मर्न दिनु हुँदैन भनेर निरन्तर बोक्दै हिँडे र त्यही कुरालाई अन्ततोगत्ता हामीले धेरै हदका कुराहरू, वंशका अधिकारका कुराहरू हामीले स्थापित गऱ्यौँ। तपाईँको चाहिँ पुर्ख्यौली सम्पत्तिमा अंशका अधिकारहरू सुनिश्चित गऱ्यौँ। महिलाहरूलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यका हरेक तहमा वास्तवमा सहभागी बन्न पाउने अधिकारहरूको बारेमा हामी लड्यौँ, सँगै लड्यौँ।
त्यही त तपाईँ लड्नुभयो, तपाईँको श्रीमती उषाकला राई लड्नुभयो, त फेरि तपाईँको मुखबाट यस्तो शब्द
तर त्यही मैले भनेको, त्यसैले मैले शब्द प्रयोग गरेँ अघि। हो, त्यस्तो हो। त्यसैले मैले अघि
हेर्नुहोस् न, सर्टिफिकेट लिनको लागि छोरी बेटीले आफूलाई नसुम्पी उनीहरूले सर्टिफिकेट पाउँदैनन् भनेर तपाईँले बोल्नुभयो।
अब त्यसै त मैले त्यही शब्दकै कुरा गर्दाखेरि त्यो शब्दले के सुम्पिने भन्ने कुराको कुनै प्रष्ट भाषा देखिँदैन। त्यही भएर पुरुष मानसिकता बोल्दाखेरि चाहिँ के सुम्पिने भन्दाखेरि केही सुम्पिने भन्ने कुरा पुरुष मानसिकताले चाहिँ त्यही भन्छ।
तपाईँले चाहिँ तपाईँले भन्न खोजेको चाहिँ के पैसा सुम्पिने भने कि सुन सुम्पिने भने कि
तर त्यही त त्यसो हुँदाखेरि यही शब्दले चाहिँ जुन ढङ्गले भाइरल भएको छ, यो पुरुष मानसिकताको आधारमा हामी भाइरल गरिरहेका छौँ।
शरीर सुम्पिने भने कि?
यो सुम्पिने कुराले जुन पुरुष मानसिकताले सुम्पिने भन्ने भाषा बोलिरहेको छ, यसको अर्थ ठ्याक्कै लाग्दैन। तर पनि मैले फेरि अब यो धेरै चर्चामा जाने भन्दा पनि हो, यो चर्चामा जाने भन्दा पनि जुन शब्द वाक्य प्रयोग भयो त्यो वाक्यप्रति त मैले आफैले पनि असहमति त जाहेर गरिसकेँ।
उहाँको कमेन्ट चाहिँ के थियो? मलाई
र अर्को जहाँसम्म कुरा छ कि तपाईँले अघि नै भन्नुभयो कि त्यही अधिकारको पक्षमा लाग्दाखेरि मैले त्यसैले अघि हिन्दी शब्द प्रयोग गरेँ कि जो जन त्यस्तो आइपर्यो कि जुन शब्द प्रयोगको कारणले कहिलेकाहीँ डाक्टर उपेन्द्र देवकोटा रोगको लागि लड्दा लड्दै, अरूको रोगको विरुद्ध लड्दा लड्दै आफै रोगी भएर थलेर बित्नु पर्यो।
बित्नुभयो।
त्यसो भएको कारणले कहिलेकाहीँ त्यस्तो पर्दो रहेछ कि जो त्यही इस्युमा बोकेर, त्यही इस्युको लागि झन्डा बोकेर त्यही इस्युलाई चाहिँ निरन्तर स्थापित गर्नको लागि लागिन्छ, त्यसैलाई त्यही इस्युले चाहिँ कहिलेकाहीँ अप्ठ्यारो पर्ने स्थिति बन्दो रहेछ र अहिले यो स्थिति बनेको हो। र यसमा म एकदमै प्रष्ट छु।
यसमा चाहिँ उषाजीले के भने यो तपाईँले भनेर सोध्नु भएन?
म उहाँको सुरुको इन जेनरल पब्लिकमा आइसके पछाडि उहाँलाई पनि वास्तवमा अलिकति के भन्यो त, किनभने परिवारभित्र उहाँलाई हाम्रो कैयौँ नेपाली कल्चरको परिवारमा श्रीमतीलाई तिमी एकदम रियरले भन्छन्, नत्र भने तँ भन्छन्। तर हाम्रो परिवारमा हामी दुईजना एकले अर्कालाई तपाईँ भनेर सम्बोधन गर्छौँ। हामी त्यत्तिको रेस्पेक्ट हामी एकले अर्कालाई गर्छौँ र हामीलाई थाहा छ कि वास्तवमा महिला अधिकार के हो।
मतलब उहाँ सक हुनुभयो होला होइन सुरुमा चाहिँ होइन?
हो, त्यसो भएको हुनाले सुरुमा सुनिसके पछाडि उहाँलाई आफैलाई कन्फ्युजन भयो कि के बोल्यो त, के बोलेको हो भन्ने कुरा त्यो इन जेनरल सबै कुरा थाहा नपाइसके पछाडि उहाँलाई पनि अलिकति त्यसले केही न केही असर त पर्यो।
मलाई
किनभने महिलावादी दृष्टिकोणबाट हेर्दाखेरि काहीँ न काहीँ केही मिस्टेक गर्यो कि क्या हो त, किनभने हिजो हामी त्यत्रो सम्मानका साथ बाँच्ने परिवार, एकले अर्कालाई त्यत्रो सम्मान गर्ने परिवार र महिलासँगको इस्युमा कतै त्यस्तो के बोल्यो त भन्ने कुरामा उहाँलाई सुरुमा सक परेकै हो। त्यस पछाडि उहाँले सकपूर्वक अनि त्यसपछि त्यो क्लिप्सलाई उहाँले एकदमै धेरैचोटि हेर्नुभयो, धेरैचोटि उहाँले दोहोऱ्याइ तेह्राइ चौर्याइ हेर्नुभयो। त्यसरी हेरिसके पछाडि जुन शब्द प्रयोगको कुरा छ कि त्यो प्रयोग गरिँदाखेरि मैले सुनेको छु भन्ने कुरालाई आधार मान्दाखेरि उहाँले धेरै वास्तवमा तपाईँले धेरै अपराध त गरिहालेको रहेनछ भनेर उहाँले, जस्तो मैले शब्द प्रयोग गर्दाखेरि मैले सुनेको छु भन्ने शब्द जहाँसम्म एउटा जिम्मेवार मन्त्रीको हिसाबले सुनेको आधारमा अथवा कुनै इन जेनरल थाहा पाएको आधारमा बोल्न मिल्ने कि नमिल्ने भन्ने अर्को बहस हो, त्यो बहस हो र त्यो बहसमा चाहिँ
हो, प्रश्न चाहिँ त्यो हो नि त होइन? हो, जस्तो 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 तपाईँलाई एकछिन तपाईँ माननीय शेरबहादुर तामाङ पनि होइन, कानुन मन्त्री शेरबहादुर तामाङ पनि होइन, सिन्धुपाल्चोकको एकजना शेरबहादुर तामाङ हो भने तपाईँले बोलेको विषय यति बवन्डर हुन्थेन होला नि त।
हो हो हो
तर कानुन मन्त्री एउटा कानुनको रक्षा गर्छु, पालना गर्छु भनेको मानिसले मैले यस्तो पनि सुनेको छु, यस्तो पनि हुन्छ रे भनेर भाषण गर्दाखेरि त
यस्तो पनि सुनेको छु, केही केही अझ केही केही यस्तो सुनेको छु भने भए अझ यो यति बमन्डर हुन्न थियो, केही भन्न सकिएन।
अनि तर
तर मैले पछि जुन वक्तव्य जारी गर्दाखेरि त्यो कुरालाई सच्याएको पनि छु। र अर्को म तपाईँलाई बताउँछु,
म त मन्त्री भएर चाहिँ यो कुरा बोल्नु हुँदैन थियो भन्ने कुरा तपाईँको सचेत मनमा थिएन?
त्यसैले कहिलेकाहीँ त्यही त मैले अघि नै पनि मैले भने कि कहिलेकाहीँ टाइमिङ यस्तो पर्छ कि यो टाइमिङमा भयो यो कुरा र यो टाइमिङमा नहुँदो थियो भने यो वास्तवमा के त घटना घट्दै घट्दैनन्? हाम्रा नेपाली दिदीबहिनीहरू विदेशमा जाँदा सबै सुरक्षितै फर्किन्छन्? किन अरबबाट फर्किँदाखेरि बालबच्चा सहित फर्किन्छन्?
घट्छन् यस्ता घटना, घट्छन् यस्ता घटना। गभर्मेन्टको रेकर्डमा छ यो कुरा।
हो, अरबबाट फर्किँदाखेरि बालबच्चा सहित किन फर्किन्छन्? त्यसको त रेकर्ड छ। त्यसो भएको हुनाले हो, यसको पनि रेकर्ड, म एउटा
त्यही त भनेको सरकारसँग यसको रेकर्ड छ।
मात्र रेकर्ड, जस्तो एकजना वास्तवमा हाम्रो नेपाली छोरी आत्महत्या किन गरी बङ्गलादेशमा, एमबिबिएस पढ्न गई कि र आत्महत्या किन गरी, यो त रेकर्ड छ। त्यसो भएको हुनाले म त कोही एकजना पनि हिंसामा पर्नुहुन्न भन्ने दृष्टिकोण राख्छु, तर मैले बोलेको कुरालाई भाइरल बनाएर मलाई आलोचना गरे बापत लौ न विश्वभरिका हाम्रा नेपालमा छरिएका दिदीबहिनीहरू सुरक्षित भयो भने त म त धन्य मान्छु नि म त्यो कुरालाई।
होइन हो, तपाईँकै वक्तव्यलाई हो, तर तपाईँकै वक्तव्यलाई हेर्दाखेरि पनि 2000 युवतीहरू बङ्गलादेशमा पढ्दा रहेछन्। तपाईँकै वक्तव्यको सहारा लिएँ मैले। त्यसमध्ये तपाईँले एउटा केसको कुरा गर्दै हुनुहुन्छ, एउटा बहिनीले, एकजना युवतीले आत्महत्या गरिन् र हामीलाई के थाहा छ, हामीलाई के,
हो, यहीँनेरि, हो यहीँनेरि म तपाईँलाई भन्न चाहन्छु, कोही एउटा पनि एउटा त हो नि भन्न पाइँदैन। राज्यले एउटा त हो नि, फलानु त पर्यो नि त भन्न पाइँदैन।
तर एउटालाई जेनरलाइज पनि त यसरी गर्न पाइएन नि त नि।
त्यसो भएकाले हो, मैले एउटालाई भन्न खोज्दाखेरि, एक दुईवटा प्रतिनिधिमूलक कुरालाई भन्न खोज्दाखेरि इन जेनरल अरूलाई समेत पर्न गएको चोटलाई मैले माफी मागे हो।
अब त्यसो भएदेखि त तपाईँलाई लागेको रहेछ, गभर्मेन्टको रेकर्डमा पनि रहेछ कि एकजनालाई पनि चोट नपुगोस् भनेर यदि राज्यले, तपाईँहरू जस्तो मन्त्रीले सोच्नुभयो भने त्यसको लागि तपाईँलाई धन्यवाद दिन्छौँ हामी। तर त्यसलाई जेनरलाइज गर्यो भनेदेखि यसको के अर्थ लाग्दो रहेछ भन्ने कुरा आज हामीले भोगिसक्यौँ।
एकदम एकदम तपाईँलाई धन्यवाद दिन चाहन्छु। कुनै विषय यस्तो हुँदो रहेछ, स्पेसिफिकमा नगएर जेनरलाइजमा जानुपर्ने हुँदो रहेछ, कुनै विषय जेनरलाइजमा नगएर स्पेसिफिकमा जानुपर्ने हुँदो रहेछ। त्यसैले यो विषय छनौट र बोलीका कतिपय शब्दहरूको छनौट आजसम्मको इतिहासमा मैले बोलेको आफ्ना शब्दले यति धेरै कन्ट्रोभर्सियल भएको छैन, किनभने धेरै कार्यक्रममा बोल्छु र तपाईँले पनि अघि भन्नुभयो तपाईँलाई राम्रै परिचय छ भनेर कि धेरैचोटि धेरै कार्यक्रमहरूमा, धेरै टेलिभिजन टक सोहरूमा पनि र पब्लिक कार्यक्रमहरूमा पनि बोलेको छु। तर त्यसरी बोल्दाखेरि मेरा शब्दहरूले कसैलाई अहिलेसम्म चोट परेको मैले महसुस गरेको थिएन।
यसपटक बाटो बिरायो।
र यसपटक वास्तवमा यो त्यही समय टाइमिङ सायद मिलेन, टाइमिङका शब्द ट्युनिङ पनि मिलेन। टाइमिङ र ट्युनिङ नमिल्दाखेरि त्यसका भोइसहरू बाहिर अर्कै निस्किन्छ, त्यही भएको हो।
अर्कै रिस्क। अब यसपछि दुईवटा कुराहरू आएका छन्। एउटा कुरा आएको छ, यदि गभर्मेन्टको रेकर्डमा अघि तपाईँले भन्नुभयो जस्तो बङ्गलादेशको एउटा केस छ भनेर, अन्यत्रको पनि केसहरू होलान्, नहुन पनि सक्छन्, होलान् पनि। यदि छ भनेदेखि तपाईँ कानुन मन्त्री हुनुहुन्छ, अब के गर्ने? यसरी नजाऊ भनेर हामीले यसलाई रेगुलेट गर्ने?
होइन, यो चाहिँ के विषय हो भने हामी सुरक्षित हुनुपर्छ। हामी नेपालीहरू जहाँसुकै पुगे पनि, हामी महिला पुरुष जोसुकै भए पनि हामी सुरक्षित हुनुपर्छ र सुरक्षित राख्ने कर्तव्य र दायित्व त्यसप्रति सजग गराउने जिम्मेवारी सरकारकै हो। र जहाँसम्म हामी अरबौँ रुपियाँ मुलुकको खर्च गरेर विदेशमा लगेर हामी पढिरहेका छौँ, यही मुलुकमा आफ्ना छोराछोरीहरूलाई आमा बाउकै काखमा हुर्केर यी मेडिकल शिक्षा पढ्न पाउन्, यी राम्रो म्यानेजमेन्ट पढ्न पाउन्, यी इन्जिनियरिङ पढ्न पाउन् र उनीहरूले यहीँबाट राम्रो सर्टिफिकेट प्राप्त गर्न सकुन् र दक्ष एउटा नागरिक बन्न सकुन्। हामीले योतर्फ सोच्नुपर्नेछ।
यो चाहिँ उत्तम बाटो भयो होइन। अर्को बाटो चाहिँ तपाईँसँग अब नैतिकतासँग जोडिएको विषय छ। यो चाहिँ एकजना नेता तपाईँकै पार्टीको नारायण काजी श्रेष्ठले भनेको सुने होइन, उहाँले त राजीनामा दिनु बेस्ट हुन्छ भनेर।
पार्टी नेताहरूसँग मेरो सम्पर्कै छ र उहाँहरूले पार्टीको कुनै मन्त्रीको कारणले, कुनै मन्त्रीका काम कारबाही र अभिव्यक्तिको कारणले सरकार पार्टीलाई असर पर्छ भने त्यस्तो असर पर्नुहुन्न भन्ने सोच्नु स्वाभाविक छ। त्यस्तो सोच्नु पनि पर्दछ, सचेत गराउनु पनि पर्दछ। तर के भएको हो, कुन सन्दर्भमा बोलिएको हो र कुन इस्युसँग जोडिएर बोलिएको छ, यसको बारेमा थोरै छलफल गर्नु चाहिँ जरुरी छ।
यसमै जोडेर अर्को नेता हुनुहुन्छ तपाईँको पार्टीको बिन्दा पाण्डे, उहाँले लेख्नु भएको छ, अगाडि लामो लेख्नु भएको छ र बिचमा उहाँको भनाइ के छ भने पहिला के भएको त्यो सार्वजनिक गरियोस्, यदि गलत रहेछ भने आम नागरिकको मर्यादामाथि गरिएको खेलबाडको लागि सम्बन्धित पक्षलाई हदैसम्मको कारवाही होस्।
धन्यवाद छ उहाँलाई पनि, किनभने सचेत गराउनु भएको छ, सचेतताको लागि। किनभने मैले फेरि पनि के भन्न चाहन्छु भने मैले आजको मितिसम्म कुनै पनि नारी अस्मिताको विरुद्ध मैले आफूले आफूलाई उभ्याएको पनि छैन, प्रयोग गरेको पनि छैन र म निरन्तर वास्तवमा त्यही अभियानमा छु, उहाँसँगै त्यो अभियानमा छु। उहाँलाई पनि थाहा छ यो पात्र कस्तो हो भन्ने कुरा, उहाँलाई पनि थाहा छ। त्यसो भएको कारणले म धेरै पर जान चाहन्न
तर यो दुवैजना पात्रको आशय के देखिन्छ भने एकजनाले खुलेरै राजीनामा मागेको, अर्को पात्रले चाहिँ के भन्दैन भने हदैसम्मको कारवाही होस् भनेको, मन्त्रीको हदैसम्मको कारवाही भने राजीनामै त होला नि।
राजीनामा।
भनेको तपाईँलाई बिस्तारै बिस्तारै यो क्वेसन चाहिँ अब नैतिकतासँग जोडेर ए शेरबहादुर तामाङजी तपाईँ कानुन मन्त्री हुनुहुन्छ, जे पाए त्यही बोल्नुभएछ, छोडिदिनुहोस् भन्ने अर्थ आयो। अब
अब यो चाहिँ वास्तवमा कस्तो चिज हो भने म चाहिँ अहिले मैले केही अभियानहरू सुरु गरेको छु। वास्तवमा राष्ट्र निर्माण र राष्ट्र समृद्धिको अभियानमा वास्तवमा भ्रष्टाचार अन्त्य नगरिकन सम्भव छैन। र यी अभियानहरूमा मैले पहिला पनि महसुस गरेकै थिएँ कि म यो अभियान चलाइरहँदाखेरि काहीँ न काहीँ मेरा इस्यु र काहीँ न काहीँ केही न केही खोजेर मलाई एट्याक गर्छन्, त्यो कुरा मलाई थाहा थियो, जानकारी छ र खोजी पनि गरिरहेछ।
पहिलेदेखि।
काहीँ न काहीँ नै कुनै शब्द बोलेका चाहिँ वचनहरूले काहीँ यसलाई कन्ट्रोभर्सीमा हाल्न सकिन्छ कि भनेर खोजी गरेका छन् र त्यस्ता खोजीको बिचमा हाम्रै अर्थात् मलाई नै म जो पात्रहरूसँग सँगै काम गरिरहेको छु उहाँहरूले पनि सँगै सोधेर के भएको हो भनेर अलिकति बुझेर अगाडि बढ्दा नै राम्रो हुन्थ्यो जस्तो लाग्छ। मेरो रिक्वेस्ट हो। अब उहाँहरूलाई फेरि त्यो दृष्टिकोण लाग्नै हुँदैन भन्ने मेरो कुरा छैन, दृष्टिकोण लाग्न सक्छ
तर तपाईँमाथि खनिन थालेका छन् भन्ने चाहिँ तपाईँलाई आभास छ यो सुरुदेखि?
एकदम, किनभने उहाँहरू होइन, अरू धेरै पक्षहरू जसले यो मुलुकलाई लुटेको छ, जो यो मुलुकलाई आज त्यही तपाईँलाई बताउन चाहन्छु, मेडिकल शिक्षाको नाममा यहाँ सिन्डिकेट चलाएर खाइरहेको पक्ष छ।
जस्तो तपाईँले मेडिकल शिक्षा भनिहाल्नुभयो, तपाईँको राजीनामा माग्नेमा अर्को एउटा पक्ष पनि छ, नेपाल चिकित्सक सङ्घ, उसले पनि राजीनामा मागिसकेको छ तपाईँको।
त्यही मैले त्यही भएर जोड्न चाहेँ।
अब हेर्नुहोस्, पार्टीभित्र पनि तपाईँको राजीनामा, पार्टी बाहिर पनि तपाईँको राजीनामा भनेपछि तपाईँ त अब बिस्तारै एकचोटि रङ्गशाला काण्ड रङ्गशाला काण्ड भन्थे नि होइन, केशरबहादुर विष्टले राजीनामा दिएको, त्यो ठाउँमा पुग्नुभयो नि अब।
अब मलाई त्यस्तो लाग्दैन, किनभने मैले कुनै मेरो नियत खराब छैन, मैले नियतवश कसैलाई बिगार्न चाहेको पनि छैन र नियतवश यो मुलुकलाई बिगार्ने मेरो अभियान पनि हुँदैन। मेरो एक इन्च पनि वास्तवमा मैले यो मुलुकलाई बिगार्ने मेरो नियत रहने छैन। त्यसो भएको हुनाले म स्पष्ट छु, मलाई यी सबै कुराहरूले मलाई वास्तवमा सही गन्तव्य नै दिन्छ। यिनै वास्तवमा आलोचनाहरूले, यिनै उहाँहरूले जुन मागिराख्नु भएको छ, यही आलोचनाहरूले मलाई अझ स्पष्टताका साथ स्पष्ट गन्तव्यमा अगाडि बढ्न प्रेरणा दिन्छ भन्ने लाग्छ।
एकजनाको टिप्पणी चाहिँ के छ भन्नुहुन्छ भने तपाईँले क्षमा याचना गरिसकेपछि पनि तपाईँको क्षमा याचना चाहिँ कस्तो भयो अरे भन्दाखेरि हो पनि होइन पनि जस्तो भयो अरे क्या। जस्तो कानुनी रित चाहिँ पुग्यो तर न्यायको परेको जस्तो चाहिँ लागेन भनेर चाहिँ तपाईँले खुला हृदयबाट क्षमा याचना मागेको जस्तो लागेन भनेर चाहिँ भनिराख्नु।
यो चाहिँ यस्तो विषय हो, हेर्नुहोस्, सबै मान्छेलाई एउटै दृष्टिकोण लाग्छ भन्ने छैन। यी छ नि, कुनै मान्छेलाई लागिरहेको छ कि नेपालमा अब कलेजहरू खोल्नुहुन्न, लाग्छ उसलाई। कुनै मान्छेलाई लाग्छ कलेज खोल्नुपर्छ, थुप्रै कलेजहरू खोल्नुपर्छ, मेडिकल हब बनाउन सकिन्छ अथवा मतलब एजुकेसनको हब बनाउन सकिन्छ यो मुलुकलाई भन्ने लाग्न सक्छ। त्यसैले त्यही भनेकै विषयमा, शब्द प्रयोगकै विषयमा कसैलाई लाग्यो यो शब्द प्रयोग गलत भयो, त्यसैले गलत भयो भनेर प्रचार गर्यो। कसै कसैले लाग्छ ठिकै छ, त्यो शब्द प्रयोग त भइहाल्यो, तैपनि अब कुनै बेला टङ स्लिप हुनसक्छ भन्ने सम्मको कसैको आलोचना छ। त्यसो भएको हुनाले आफ्नो आफ्नो दृष्टिकोण हो, त्यो दृष्टिकोणप्रति म चाहिँ सम्मानै गर्छु, किनभने मान्छेलाई दृष्टिकोण बन्नै सक्दैन भन्ने छैन।
तपाईँलाई आफैलाई चाहिँ अहिले चाहिँ यति बहस यति विवाद भइसकेपछि घरभित्रै घर बाहिरै पार्टीभित्रै पार्टी बाहिरै बहस भइसकेपछि चाहिँ गल्ती चाहिँ अलिक गम्भीरै गरेछु भन्ने लागेको छ।
वास्तवमा गल्तीको स्तर, गल्तीको जुन स्तर छ त्यो गल्तीको स्तरलाई हेर्दा त्यो तहमा मागिहाल्नु पर्ने स्तर मलाई चाहिँ लागेको छैन।
तर तर तर
तर गल्तीको स्तरलाई हेरेर जुन मैले गल्ती गरेको छु, गल्ती पक्कै भयो, मैले पनि पटक पटक हेरेर शब्द प्रयोगप्रति मैले पनि त अब मलाई पनि लाग्यो कि शब्द प्रयोग गलतै भयो भन्ने लागेरै नै त वास्तवमा जुन शब्दका साथ मैले प्रेस विज्ञप्ति जारी गरेँ कि क्षमा याचना गरेर प्रेस विज्ञप्ति जारी गरेँ, त्यो भनेको त स्वीकारोक्ति त छ नि त त्यहाँ।
स्वीकारोक्ति त छ, तर हरेक कुरामा माफी पनि त पाइँदैन नि फेरि, होइन?
अब माफी गर्नै नमिल्ने तहको गल्ती भयो भन्ने चाहिँ लाग्दैन, अक्षम्य चाहिँ होइन।
यो अक्षम्य चाहिँ होइन, क्षम्य हो। तर समग्र नारीमाथिको मलाई एउटा कुराले चाहिँ अलिकति पीडाबोध कसरी भयो भने, तपाईँले एउटा केस त भन्नुभयो, तर एउटा पीडाबोध चाहिँ कसरी भयो भने जो बङ्गलादेशबाट पढेर आएका डक्टरहरू छन् र यहाँ बसेका छन्, उनीहरूका आफन्तले के ठानिराखेका होलान्, उनीहरूले आफ्नो परिवारलाई हेर्दाखेरि पनि ओहो यसले त अस्मिता लुटाएर आएको रहेछ, बर्बाद यो त है तेरिका भन्ने परेन होला तिनीहरूलाई
यसलाई यसमा मैले त्यसैले त वास्तवमा त्यहाँ शब्द प्रयोग गरेकै छु, पढि अध्ययन गरिरहेका र अध्ययन गरेर फर्केका, त्यहाँ राम्रोसँग हेर्नु होला त्यो मेरो वक्तव्यमा।
फर्केका।
हाल अध्ययन गरिरहेका र अध्ययन गरेर फर्केकाहरूप्रति परेको चोट हो, मैले त्यसैमा क्षमा याचना गरेँ।
अब यो विषय कसरी अगाडि बढ्छ होला जस्तो लाग्छ तपाईँलाई?
यो विषय वास्तवमा अब धेरै यो तन्काइरहने,
मैले यसमा नै मैले सोधेँ कि पार्टीभित्रकै मानिसहरूले पनि राजीनामाको कुरा गरे हुनाले तपाईँलाई आन्तरिक दबाब त अब प्रशस्त पर्नेछ।
अब वास्तवमा पोलिटिकल प्राणी हो म, राजनीतिबाटै हुर्केर आएको हुँ। सानो विद्यार्थी आन्दोलनदेखि निरन्तर यो मुलुकको परिवर्तनको खातिर आफ्नो अन्य पेसा व्यवसाय कुनै नगरिकन निरन्तर राजनीतिकै बाटोमा कि मुलुकको परिवर्तन सम्भव छ भनेर हिँडेको प्राणी हो। त्यो सबै झेल्दै भोग्दै पनि आएको छु र विगतमा आफ्नो जीवनमा कैयौँ त्यस्ता अवसरहरू पनि आयो होला, कैयौँ त्यस्ता अप्ठ्याराहरू पनि आयो होलान्, यी सबै झेल्दै पनि आएको हो। त्यसो भएको कारणले पार्टीभित्र, पार्टीको हाई कमान्डभित्र कहीँ कतै यो विषय प्रवेश भएर यो राजीनामा माग्ने सम्मको हो भन्ने ठाउँमा पार्टीको स्थायी कमिटीले, पार्टीको नेतृत्वले निर्णय गर्छ भने मेरो लागि त्यो कुनै नौलो कुरा होइन, सहर्ष स्वीकार गर्न सक्छु। तर यति नै विषयले
तर पार्टीकै अघि नेताको नाम लिएँ मैले, बिन्दा पाण्डेको, उहाँले थप भनेको कुरा मैले यहाँ तपाईँलाई नभनेको कुरा चाहिँ छ, अब त्यो भन्छु। संसदको आगामी बैठकमा यसको विषयमा जानकारी गराइयोस् भनेपछि त संसदमा पनि यो विषय व्यापक रूपमा बहसको विषय बन्नेछ र त्यति बेला तपाईँको राजीनामा त स्वाभाविक रूपमा मागिनेछ।
बन्न सक्छ, माग्नेछन् र त्यहाँ केही मान्य सदस्यज्यूहरूले रोस्ट्रमबाटै उभिएर पक्कै भन्नेछन्। त्यसमाले यी सबै कुराहरू म तयार छु, झेल्न तयार छु र मैले आफ्नो तहबाट गर्ने एक्सक्युज गरिसकेका छु र यसलाई जबरजस्ती ढङ्गले कसैलाई तन्काउने मन छ भने त्यो उहाँको खुसीको विषय भयो, तन्काउन सक्नुहुन्छ।
अब अघि तपाईँले एउटा इन्ट्रेस्टिङ कुरा गर्नुभएको थियो, म माथि चाहिँ पहिलेदेखि नै एक किसिमको आक्रमण छ, मलाई त्यो आभास छ भनेर। त्यो तपाईँलाई पार्टीभित्रबाट भएको आभास कि पार्टी बाहिरबाट आक्रमण भइरहेको छ भन्ने कुराको आभास भएको?
यस्तो हुँदो रहेछ हेर्नुहोस्, हाम्रो मुलुक चाहिँ वास्तविकता हामी हेर्दैनौँ। केही कुरा प्रचारमा आयो भने त्यो प्रचारको पछि हामी दौडिन्छौँ, त्यसको वास्तविकता के हो र त्यो कुन सन्दर्भमा किन आइरहेको छ भन्ने कुराको अध्ययन हामी गर्दैनौँ। त्यस कारणले कहिलेकाहीँ कोही मान्छे अनाहकमा त्यो मान्छे पनि त वास्तवमा हिंसामा पर्छ कि मैले जुन कुरा व्यक्त गरिरहेको छु नि, कि मैले त आफ्नो कुरा जे हो त्यही कुरा राखिरहेको छु, भएको कुरा पनि राखिदिएको छु र अब त्यसबाट सिर्जित कुराको बारेमा आफ्नो धारणा पनि राखिसकेको छु।
तर तपाईँ मन्त्री भएपछि एक दुईवटा अरू कन्ट्रोभर्सियल कुरा पनि गर्नुभएको थियो जुन त्यति धेरै विवादित बनेन, यो चाहिँ बन्यो। तपाईँले अलिक टाइमिङ अलिक गलत भयो भनेर। अघिल्लो कुरा के थियो भने न्यायाधीशहरूको सन्दर्भमा र सुप्रिम कोर्टको सन्दर्भमा तपाईँको टिप्पणी पनि कम खतरनाक थिएन नि, होइन?
म कतिपय सन्दर्भमा ती टिप्पणीहरूमा म अहिले पनि अडानमा छु,
अहिले पनि त्यो त्यति बेलाको तपाईँको टिप्पणी भनेको न्यायालयमाथि ठुलो प्रश्न थियो नि,
अहिले पनि अडानमा छु। प्रश्न छ अहिले पनि न्यायालयमाथि के प्रश्न नभएको हो र?
अहिले पनि छ।
नेपाली जनताको प्रश्न छैन? नेपाली जनताले न्याय राम्रो पाइरहेको छैन भन्ने प्रश्न छैन?
क्रय विक्रय हुन्छ भनेर बहालवाला मन्त्रीले नै भन्न मिल्छ त?
मैले ती शब्द प्रयोग गरिसकेको छैन।
अब गर्नुहुन्छ
मैले न्यायालयको सुधारको बारेमा बोलेको छु। न्यायालय स्वच्छ हुनुपर्छ, शुद्ध हुनुपर्छ र न्यायालयबाट हुने न्याय सम्पादन पीडितको पक्षमा हुनुपर्छ।
न्याय
यति कुरा गर्दाखेरि के कन्ट्रोभर्सियल हुन्छ र?
यहाँनिर न्यायाधीशहरू र न्याय सम्पादनको सन्दर्भमा तपाईँले जुन प्रश्न उठाउनु भएको थियो नि, त्यो त गम्भीर हो नि त।
वास्तवमा कहिलेकाहीँ कतिपय मुद्दाहरू सर्वसाधारण जनताले हेर्दाखेरि, हामी जनताको आँखाबाट हेर्दाखेरि न्यायालयबाट पाउने न्याय सम्पादन कहिलेकाहीँ जनताले पनि ठुलो क्वेसन गर्ने, यो त यस्तो भए हुन्थ्यो तर यस्तो पो भएछ, जनताको क्वेसन छ। आज पीडितले न्याय नपाइरहेको अवस्था अझै पनि जिउका त्युँ छ। त्यसो हुँदाखेरि म के देख्छु भने वास्तवमा हाम्रो न्यायालय स्वच्छ, पारदर्शी, निष्पक्ष, जवाफदेही र वास्तवमा उच्च नैतिक आदर्शका साथ अगाडि बढ्ने न्यायालयको परिकल्पना हो र त्यो विश्वभरि नै यही परिकल्पनाका साथ न्यायालय स्थापित भएको हुन्छ र त्यो न्यायालय, हाम्रो नेपालको न्यायालय त्यस्तै बन्छ, त्यस्तै बनाउनु पर्छ।
अहिले कस्तो छ
केही क्वेसनहरू छन्,
न्याय सम्पादनको सन्दर्भमा?
जनताले क्वेसन गरेका छन्,
न्याय कि क्रय विक्रय खरिद बिक्री हुन्छ भन्छन् जनता।
मैले त्यही भएर केही क्वेसनहरू छन् भनेको छु र यसमा तपाईँको शब्दसँग म अहिले सहमति राख्दिनँ।
तपाईँ कानुन मन्त्री हुनुहुन्छ, तपाईँ कानुन मन्त्री हुनुहुन्छ र सुधार पनि तपाईँकै लाइन मिनिस्ट्री हो।
त्यसैले म सुधारको प्रयत्नमा छु र सरकारको तर्फबाट न्यायालयसँग समन्वय गरेर त्यो न्यायालयले नै गर्ने हो।
तर तपाईँको ध्यान त प्रधान न्यायाधीश यत्रो समयदेखि नियुक्ति भएका छैनन्, तिनलाई बेलैमा राखौँ, न्याय परिषदको चाहिँ तपाईँको संवैधानिक परिषदको यी कुराहरूलाई अघि बढाउँ तिर पो हुनुपर्थ्यो। कता यतातिर तपाईँ चाहिँ फलानु ठाउँमा यस्तो भयो डक्टरको भन्नुतिर लाग्यो त?
ठिकै हो, तपाईँले एकदमै ठिकै भन्नुभयो कि अहिले अलिअलि समस्या पनि देखा पर्या हो। जनप्रतिनिधि जनताबाट निर्वाचित भएर आएका छन्, जनताको अपेक्षा पनि हुन्छन्, जनताले आफ्नो मन्त्रीसँग भेटघाट गरौँ भन्ने पनि चाहना राख्छन् कि आफ्नो प्रतिनिधिसँग यसो आफ्नो सामाजिक कार्यहरू हुँदाखेरि उहाँ आइदेखि हुन्थ्यो भन्ने निम्तो पनि हुन्छन् र त्यसो हुँदाखेरि कहिलेकाहीँ कतिपय हार्न नसकिने कार्यक्रमहरू स्थापित भइदिन्छ र त्यसो हुँदा कार्यक्रम सेड्युल बन्दाखेरि ती कार्यक्रमहरूमा पनि हामी परिदिन्छौँ र असम्बन्धित कार्यक्रमहरू तपाईँले भन्नुभएको ठिकै हो, न्यायका क्षेत्रका विषयसँग सम्बन्धित कार्यक्रमहरू मात्रै भाग लिउँ भन्यो भने मेरो निर्वाचन क्षेत्र र मेरो जनतासँग मैले कटअप गर्नुपर्ने हुन्छ र ती निर्वाचन क्षेत्र र जनताका हरेक सामाजिक कामहरूमा उहाँहरूको निम्ता हुँदा मैले पुग्न नसक्ने हुन्छ, त्यो त पुग्नै पर्ने हुन्छ। त्यसो भएको हुनाले यस्ता कतिपय चिज चाहिँ काहीँ मापन राखेर बेरियर खडा गरेर
पुग्नै फेरि यस्तो छ होइन, फेरि पुग्न पनि पर्यो, पुगेपछि बोल्नु पनि पर्यो, बोलेपछि चर्चा हुने कुरा नि बोल्नु पर्यो।
हो काहीँ न काहीँ बेरियर खडा गरेर यति चाहिँ गर्न मिल्ने, यति चाहिँ गर्न नमिल्ने भन्ने हो। एउटा कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु, गए पछाडि उसको आचरण के हुने भन्ने कुरा मुख्य कुरा हो। गए पछाडि उसले आचरण बिगार्यो, गएका ठाउँमा उसले चाहिँ अन्य ढङ्गले बोल्यो, उसका शब्दहरू कन्ट्रोभर्सी भयो र उसका व्यवहारहरू कन्ट्रोभर्सी भयो भने हो त्यहाँनिर क्वेसन हुन्छ। त्यसैले त मैले वास्तवमा शिक्षासँग सम्बन्धित विषयमा म पढेको छु, मैले न्यायसँग सम्बन्धित कुराहरू पढेको थिएँ भने न्यायका कैयौँ टर्महरू थाहा हुन्थ्यो होला, तर शिक्षासँग सम्बन्धित विषय आज यो मुलुकका हजारौँ विद्यार्थी, तपाईँलाई बताउँछु 40,000 विद्यार्थी यो मुलुकबाट प्रतिवर्ष विदेशमा पढ्न जान्छन्। यसको बारेमा किन त्यो क्षेत्रसँग सम्बन्धित मान्छेहरू बोल्दैनन्? कानुन मन्त्रीले किन बोल्नुपर्ने? समस्या त यहाँनिर हो नि।
किन बोल्नु पर्ने भन्नुहोस् त?
हो होइन, म मुलुक बनाउनलाई हो।
तपाईँको जिब्रो किन चिलाउने? शिक्षा मन्त्री त मौन हुनुहुन्छ, स्वास्थ्य मन्त्री मौन हुनुहुन्छ,
फेरि पनि 40,000 विद्यार्थी मेडिकल पढ्न, अनेक शिक्षा पढ्न विदेश जाँदाखेरि कति अरब यो मुलुकको बाहिर गयो होला, त्यसको लेखाजोखा मुलुकले राख्न सकेका छैन।
क्याबिनेटमा तपाईँहरू यो बहस गर्नुहुन्न?
क्याबिनेटमा आफ्नो मन्त्रालय अन्तर्गतका विभिन्न शीर्षकहरूमा आएका औपचारिक प्रस्तावहरूमा अनौपचारिक प्रस्ताव राखेर छलफल गर्ने समय हुँदैन। औपचारिक प्रस्तावहरू पारित गर्ने कि नगर्ने र ती औपचारिक प्रस्तावहरू उप छलफल हुन्छ।
अहिले त
तर यस्ता बहसहरू चाहिँ नीतिगत तहमा बहस गरेर के गर्ने हो त? 40,000 वार्षिक विदेशमा पढ्न विद्यार्थी जान्छन्, निस्किन्छन् यो मुलुकबाट। अब यसलाई रोकेर यही मुलुकमा पढ्ने वातावरण कसरी सिर्जना गर्न सकिन्छ त्यसको बारेमा नीतिगत तहमै छलफल जरुरी छ।
अब यो 2/3 प्राप्त बलियो बहुमत प्राप्त सरकारले पनि यसरी रोएर गुहार मागेर हुन्छ त भने?
मैले वास्तवमा रोएको होइन, गुहार मागे पनि छैन। मैले अहिले जुन शब्द प्रयोग गरिरहेको छु, हामी बहस चलाउँछौँ, कार्यान्वयनको दिशातर्फ अगाडि बढ्छौँ।
5 महिनाको काम हेर्दाखेरि त खुट्टी हेर्दै चाल पाएँ भन्थ्यो अरे।
अब हो, यहाँनिर चाहिँ म तपाईँलाई पनि बताउन चाहन्छु, वास्तवमा हो, विगतमा लामो समय बिग्रेको यो स्थिति, बिग्रेको यो व्यथिति, यो जुन हामीले चाहिँ सपार्नु पर्ने छ, यो कुरा 5 महिनाभित्रै एकदम सफाचट भइहाल्छ झाडुको छडीमा, वर्तमान प्रधानमन्त्रीले गरिहाल्नुहुन्छ भन्ने अपेक्षा राख्नु पनि त अब
तर होइन, तर अब होइन, मन्त्री भएको चाहिँ भोलिपल्ट पर्सिपल्ट नै सब मन्त्रीहरूका 100 दिने, 200 दिने, 500 दिने कार्यक्रम सार्वजनिक भयो नि, यो गर्छु त्यो गर्छु, मानौँ कि चाहिँ नि चन्द्रमा नै धरतीमा आउँदैछ कि जस्तो भयो नि त।
यसमा वास्तवमा म आफ्नो मन्त्रालयको हिसाबले म भन्न चाहन्छु कि हामी त्यो स्टेपमै छौँ, त्यो काम निरन्तर गरिरहेका छौँ र तपाईँलाई म बताउन चाहन्छु कि मौलिक हक कार्यान्वयनसँग सम्बन्धित कानुनहरू हामीले असोज 3 भित्र पारित गरेर लागू गरिसक्नुपर्छ र त्यो लागू गर्नको लागि प्रत्येक मन्त्रालयहरूलाई हामीले भनिरहेका छौँ र म अझ तपाईँ मार्फत पनि जानकारी गराउँछु।
त्यही त असोजभित्र पारित गरेर लागू गरिसक्नुपर्छ र संसद 11 गतेसम्म स्थगित छ, यति लामो स्थगित छ।
असोज 3 भित्र पारित गरेर लागू गरिसक्नुपर्छ। अब संसदको प्रोसेसमा हामीले ती सबै कानुनहरू पारित गरिसक्ने म तपाईँ मार्फत सबैलाई जानकारी गराउँछु।
सरकारको पर्फर्मेन्सबाट चाहिँ तपाईँ पनि एउटा त्यसको एउटा कम्पोनेन्ट भएको नाताले कति सन्तुष्ट हुनुहुन्छ?
दौडिन सकिएको छैन।
लडिन्छ भनेर नदौड्या हो तपाईँहरू?
प्रयत्नहरू, बाटोहरू चिप्लो बनाएर, अङ्कुशहरू लगाएर खुट्टामा तानेर नदौडियोस् भनेर प्रयत्नहरू जारी छन्।
बाटोको खाल्डो पुर्दिया भए त लडिँदैन थियो नि त।
त्यसैले हामी दौडिने प्रयत्न गरिरहेका छौँ, हिँड्ने प्रयत्न होइन, हिँडेर पुगिँदैन।
तपाईँको कुरा पनि सुन्यो, सञ्चार मन्त्रीजीको पनि कुरा सुनियो, गृहमन्त्रीजीको कुरा पनि सुनियो, धेरै मन्त्रीजीहरूका कुरा सुनियो। कुरैमा मात्रै, गफैमा मात्रै पो दौडेको जस्तो लाग्न थाल्यो त अब त।
तपाईँलाई वास्तवमा कुनै दिन अबको केही समयभित्रै तपाईँले पनि महसुस गर्नुहुनेछ, आम नेपाली जनताले महसुस गर्नुहुनेछ कि अब केही कामका रिजल्टहरू अब देखा पर्न थाल्नेछन्।
यो सुस्त हुँदाखेरि चाहिँ क्याबिनेटमा तपाईँहरू छलफल गर्नुहुन्न, प्रधानमन्त्रीजी भन्नुहुन्न, तपाईँहरू भन्नुहुन्न?
उहाँको निरन्तर हामीलाई निर्देशन, आदेश हुन्छ। उहाँले बेला बेलामा क्याबिनेटमा विषय उठ्नुभन्दा अगाडि नै कुनै विषय, औपचारिक विषय प्रस्ताव प्रस्तुत हुनु अगाडि अथवा कहिलेकाहीँ औपचारिक विषय सके पछाडि उहाँले बेला बेलामा हामीलाई निर्देशन दिनुहुन्छ र केही कुराहरूको वास्तवमा उहाँले सन्देश पनि दिनुहुन्छ।
बाहिर चाहिँ के चर्चा हुन थालेछ भन्दाखेरि, यसको अर्थ अन्यथा नलागोस्, बाहिर चाहिँ के चर्चा हुन थालेछ भने क्याबिनेटमा पनि प्रधानमन्त्रीजीले एक दुईवटा उखान तुक्का र सानोतिनो कथा भनिदिनुहुन्छ होला, मन्त्रीहरू मन्त्रमुग्ध हुन्छन्, यतिकै सकिन्छ होला भनेर कुरा हुन थालेछ।
तर वास्तवमा त्यहाँभित्र मैले त्यस्तो पाएको छैन। कतिपय प्रसङ्गमा, प्रसङ्गवश कतिपय विषय मिलेको कारणले एक दिन म तपाईँलाई अझ घटनै बताउन चाहन्छु। उहाँले एकदम सार खिचेको कथा हामी मन्त्री सहितको अनि मन्त्रालयको सचिवहरू सहितको प्रत्येक मन्त्रालयको वार्षिक कार्ययोजना पेश गर्ने उसमा मन्त्रालय पछि कार्ययोजना पेश गर्दैछ, तर त्यहाँ केही साथीहरू अब हामी नै मध्ये अब केही कर्मचारीहरू पनि त्यो सबै सुन्दा सुन्दा लामो समय भएर होला अलिअलि झकाउने खालको स्थिति पर्यो। पछि उहाँले बोल्ने बेलामा सार खिचेको भन्दै एउटा कथा हालेर वास्तवमा त्यही झकाएको कथालाई उहाँले जोडेर त्यसरी प्रसङ्गवश मिलाएर कहिलेकाहीँ भन्नुहुन्छ, हो कहिलेकाहीँ भन्नुहुन्छ।
कहीँ भन्नुहुन्छ।
त्यसले वास्तवमा ऊर्जा पनि दिन्छ, किनभने जो मान्छेहरू चाहिँ त्यस्तो अवस्थामा थिए उहाँले त्यो भनिसके पछाडि उहाँले त प्रत्येक चिज चाहिँ निगरानीमा राख्नु हुँदो रहेछ भन्ने कुरा त हुन्छ। अर्को मैले उहाँले चाहिँ वास्तवमा क्याबिनेटभित्र चाहिँ वास्तवमा उहाँले जुन सिरियसनेसका साथ हामीलाई निर्देशन दिनुहुन्छ, वास्तवमा कार्ययोजनाहरू बताउनुहुन्छ, त्यसले वास्तवमा हामीलाई इन्सपायर गर्छ कि मुलुकमा केही गर्न सकिन्छ र गर्नुपर्दछ भन्ने कुराको गाइडलाइन दिन्छ।
अहिले यो चिकित्सा शिक्षा विधेयकको सन्दर्भमा भएको बहस, सुनकाण्डको बहस, अन्य थुप्रै खास गरी यो ठेकेदारसँग सम्बन्धित बहसहरू हेर्दाखेरि चाहिँ सरकारसँग यति धेरै गुनासा र यति धेरै टिप्पणीहरू आउन थालेको छ। त्यो सुन्दाखेरि चाहिँ अघि तपाईँले भन्नुभयो नि दौडिन सकिएको छैन भनेर, बामे पनि सर्न सकिएन भन्ने लाग्दैन?
त्यस्तो त होइन, हामी हिँडी चाहिँ रहेका छौँ। हामी दौडिने, तपाईँले भने जस्तो खाल्टो पुरेर यी सबै अब्स्ट्याकलहरूलाई अन्त्य गरेर गन्तव्यमा पुग्न दौडिनै पर्छ। त्यस्तै पर्दा मुलुकले जुन डबल डिजिटको आर्थिक विकासको कुरा गरिरहेका छौँ, त्यस्तै पर्दा उड्नुपर्ने ठाउँमा हुन्छ।
उड्नुपर्ने छ, तर एकजना डाक्टर 22-23 दिनदेखि अनसनमा हुनुहुन्छ र प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै उहाँको प्रेस सल्लाहकारले लेख्नुहुन्छ, जब उहाँ ऊर्जावान हुनुहुन्छ, जब उहाँ आफै स्वतन्त्र ढङ्गले वार्ता गर्न सक्ने हुनुहुन्छ, त्यसपछि मात्रै वार्ता हुन्छ र बाहिरबाट लादियो भनेदेखि हामी विधेयक सिधेयक अघि बढाउने पक्षमा छैनौँ, हामी अडिग छौँ भनेर। कस्तो खालको अडान, कस्तो खालको अडिग, कस्तो खालको दृढता हो यो?
वास्तवमा यो जुन ढङ्गले यो विषयलाई उछालियो, यो यति तहसम्म इस्यु बनाएर वास्तवमा नेपाली जनतालाई भ्रममा पार्नुपर्ने अवस्था होइन। हामी जुन भ्रममा बाँचिरहेका छौँ, गोविन्द केसीजीले नै निमुख नेपाली जनताको लागि भन्नुहुन्छ।
हस्पिटल बन्द गरेर निमुख नेपाली जनताको लागि हुन्छ कि हुन्न? मेडिकल शिक्षा पढ्न आउनेहरू ताप्लेजुङ, सिन्धुपाल्चोक वा डोल्पातिरका सरकारी स्कुल पढेर आएकाहरू कहीँ मेडिकल शिक्षा पढ्न आउने हैसियतमा पुगेका छन्? छैन, गाह्रो छ। अब तिनका लागि के हो त? तिनले त अस्पतालमा उपचार गर्न पनि पाउने भएन अस्पताल बन्द भएपछि।
खुल्ला छ त।
र सरकारी अस्पतालहरू दैनानुदिन यस्तै हडतालहरूको कारणले, यस्तै अनसनहरूको कारणले हामी आज
मतलब यो त होइन, यो त ल उहाँ त अनसन बस्नुभयो, एउटा पक्ष उहाँ जिम्मेदार रहनु होला, बढी दायित्व त सरकारको हो नि त, अभिभावकको हो नि सरकार त।
त्यही अभिभावकत्व ग्रहण गरेरै वास्तवमा गोविन्द केसीजीलाई
र त्यो अभिभावकको त यो भन्छ कि डाक्टर केसी तिमी पहिला स्वस्थ हौ, कुरा गर्न सक्ने हौ, अनि वार्तामा आऊ अनि कुरा गरौँला भन्छ।
अब त्यसै प्लेकार्ड बोकेर उहाँ चाहिँ अस्वस्थ हुनुहुन्छ, उहाँलाई उपचार गर्नु पर्यो, उहाँको जीवन रक्षा गर्नु पर्यो भनेर साथीभाइ प्लेकार्ड बोके पछाडि उहाँलाई उपचार गर्न जुम्लाबाट ल्याउनु परेन त?
उपचार त गर्नुभयो, त्यो पनि फेरि हस्पिटलभित्रै गएर दनादन ठोक्नुपर्छ त।
के जुम्लामा हस्पिटलमा बाहिरबाट गएकोले ठोक्या हुन् र? तपाईँले पनि सायद त्यसका क्लिप्सहरू हेर्नु भएको होला।
क्लिप्स हेरे प्रहरी भित्रै छ, भित्रै
भित्र अलरेडी पसेर बसेका साथीहरूले हस्पिटल फोड्नु भएको छ। त्यसको सबै चेक गरेर को को संलग्न छन् हामी चाहिँ त्यो चेक गर्दैछौँ।
त्यो संलग्न भएको थाहा पाएपछि के गर्नुहुन्छ?
त्यो पुलिस गएर अथवा बाहिरबाट कोही गएर हस्पिटल फोडेको छैन।
नै ल फुटाए तोडे के गर्नुहुन्छ त्यो?
फुटाएका पक्षहरू कानुनी दायरामा आउँछन्।
भनेको
सरकारी सम्पत्ति नोक्सान गर्न पाइँदैन।
हस्पिटलभित्र त युद्धग्रस्त क्षेत्रमा पनि प्रहरी पस्दैन नि।
गोविन्द केसीजी अत्यन्त बिरामी हुनुहुन्छ। त्यहाँका हस्पिटलका डाक्टरहरूले रिफर गरिराख्नु भएको छ र काठमाडौँमा प्लेकार्ड बोकी नै राख्नु भएको छ। उहाँलाई तत्काल उपचार गरेन भने उहाँ चाहिँ बिरामी पर्नु, उहाँको अन्य प्रश्न आउन सक्छ भनेर जब भनिसके पछाडि त्यो भयावह स्थिति जस्तो भएपछि हामी उहाँलाई लिन पुलिस गएको थिएन। तर पुलिस नगएको बेलामा उहाँलाई लिनलाई जाने बेलामा भित्रबाट हस्पिटलको गेट चुकुल लाएर एक हिसाबले त्यो बिरामी मान्छेलाई बन्धक जस्तो बनाएर राखे पछाडि त्यो बिरामीलाई रेस्क्यु गरेर काठमाडौँ ल्याउनु पर्ने अवस्था सिर्जना भयो।
अब त्यसो भए अहिले तत्काल वार्ता सार्ता कुछ हुनेवाला छैन।
वार्ताको लागि सरकारले वार्ता टोली गठन गरेको छ, निरन्तर सम्पर्कमा छ।
प्रधानमन्त्री अहिले नै उहाँ स्वस्थ नहुन्जेल वार्ता हुन सक्नुहुन्न, सक्दिनँ भन्ने कुरामा अडिग हुनुहुँदो रहेछ।
हामीले वार्ता टोली गठन गरिसकेकै छ। वार्ता टोली हुन त गोविन्द केसीजी उठेर टेबुलमा बस्न तपाईँ म जसरी बसेको छ गोविन्द केसीजी त्यसरी बस्न सक्नुहुन्न, किनभने उहाँ बिरामी हुनुहुन्छ। त्यसो भएको कारणले उहाँ त्यसरी नबसे पनि त उहाँका सम्पर्क सूत्रहरू छन्, सम्पर्कहरू छन्, उहाँको समर्थकहरू पनि छन्। उहाँहरूसँग त हाम्रो वार्ता टोलीको निरन्तर वार्ता चलिरहेकै छ।
तपाईँहरू इन्फर्मल कुराकानीमा त हुनुहुन्छ होला नि,
अब गोविन्द केसीजीको वार्ता उहाँसँगै हो कि अथवा कुनै राजनीतिक दलसँग हो, अहिले पछिल्लो कालमा थोरै कन्फ्युजन चाहिँ बढेको छ।
सरकारभित्र रहेका मानिसहरू पनि उहाँहरूलाई उक्साइराख्नु भएको छ भन्ने सूचना छ नि।
अलिअलि राजनीतिक दलले त्यसलाई राजनीतिकरण, गोविन्द केसीजीको मुद्दा र उहाँको अनसनलाई राजनीतिकरण गर्नेतर्फ अगाडि बढेको छ। त्यसो हुँदा वार्ता गोविन्द केसीसँग होइन,
यसमा सत्ता पक्षको पनि संलग्नता छ भनिन्छ होइन?
मलाई अहिले त्यस्तो लागेको छैन।
अब त्यसो भए अहिले तत्काल चाहिँ वार्ता हुनेवाला छैन।
मैले फेरि पनि भन्छु, गोविन्द केसीजी तपाईँ र म जत्तिकै उभिएर बसेर गोविन्द केसी स्वयं वार्ता गर्न सक्ने अवस्थामा हुनुहुन्न, तर सरकारको वार्ता टोलीले उहाँका समर्थकहरूको बिचमा निरन्तर सम्पर्क र वार्ता चलिरहेको छ।
वार्ता लामो त केही पनि रहन्छ नि। हिजो जुन अध्यादेश आयो त्यसलाई हुबहु विधेयकको रूपमा ल्याइदिनुहोस् भन्ने रहेछ, जम्मा एकसूत्रीय माग रहेछ।
अब त्यो संसदको बिजनेस हो। अब किन संसदमा हामीले दर्ता गरिसकेका छौँ, त्यो हुबहु पारित गर्छ कि त्यो संशोधन गरेर पारित गर्छ कि त्यो संसदले गर्छ।
तर डाक्टर केसीको अवस्था दैनन्दिन खस्किरहेको छ, यो कुराको आभास छ नि तपाईँहरूलाई?
डाक्टर केसी अझै बढी बिरामी पर्नुहुन्छ भने आइसियुमा भर्ना हुन्छ, उपचार हुन्छ। उहाँको स्वास्थ्यमाथि हामी खेलवाड गर्दैनौँ र अरू कसैले पनि नगरोस्। उहाँलाई देखाएर, उहाँलाई अनसन राखेर म वास्तवमा डाक्टर केसीलाई जुन उहाँको अवस्था छ, स्वास्थ्यको अवस्था, त्यो स्वास्थ्यको अवस्थाले हेर्दाखेरि उहाँलाई राम्रोसँग उपचार गरेर स्वास्थ्य नागरिक बनाउनु पर्यो सबभन्दा पहिला। त्यस पछाडि उहाँका माग उहाँले नै टेबल ठटाएर वास्तवमा भन्न सक्ने अवस्थामा पुग्न सक्यौँ भने मार्फत भयो के, राजनीतिकरण भयो।
भनेको डाइरेक्ट उहाँसँग मात्र अब वार्ता हुन्छ।
होइन, मैले भन्न खोजेको कुरा के हो भने जुन ढङ्गले यसलाई पोलिटिसाइज गरेर कुनै राजनीतिक दलले प्लेकार्ड बोकेर आउने ठाउँमा हामी पुग्यौँ नि, तब गोविन्द केसीको माग त्यहाँ पनि अलिकति चाहिँ त्यसमा ट्विस्ट हुन सक्ने सम्भावना बढेको छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कानुन मन्त्री शेरबहादुर तामाङसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।